योग दिवसको निम्ति घोषणा गर्नुभयो र 21 जुनकै दिन अघि यहाँ हाम्रो आदरणीय दाजुले पनि बताउनु हुँदै थियो किन 21 जुनकै दिन अन्तर्राष्ट्रिय योग दिवस राख्यो भन्दाखेरि 21 जुन है सबै दिनहरूमा सबभन्दा बेसी ठुलो दिन पनि मानिन्छ। र हाम्रो आध्यात्मिक मान्यताले पनि के भनिन्छ भने हामी मनुष्य जीवन जम्मा 84 जन्म लिँदछौँ भनेदेखि यो 84 जन्ममा चाहिँ हामीले 21 जन्म चाहिँ सुख शान्ति आनन्द अथवा प्रेमको अनुभूति गर्न सक्छौँ र 21 जन्म निरोगी जीवन जिउन सक्छौँ। त्यसको यादगार दिवस पनि आज 21 जुन मानिन्छ।
देवाभागं यथा पूर्वे।
देवाभागं यथा पूर्वे।
सञ्जनाना उपासिते।
सञ्जनाना उपासते।
सञ्जनाना उपासिते।
सञ्जनाना उपासते।
सञ्जनाना उपासिते।
सञ्जनाना उपासते।
दुईटा हातलाई हल्कासँगले रब गर्नुहोस्। फेसमा हल्का मसाज गर्दै हात तल झार्दै आँखा बिस्तारै खोल्नुहोस्। फर्स्टमा दुईटा खुट्टालाई ग्याप गर्नुहोस्। हातलाई साइडमा ब्रेस्टमा राख्नुहोस्। फर्स्ट नेक मुभमेन्ट गर्छौँ है। श्वास छोड्दै तल, पछाडि, ब्याक, स्लोली स्लोली। श्वास छोड्दै फेरि तल, फेरि पछाडि। राख्नुहोस्। त्यहाँदेखिको लेफ्ट साइड, लेफ्ट साइड, तपाईँको बायाँ साइड सिधा, राइट साइड सिधा, लेफ्ट सिधा, राइट सिधा, सिधा, राइट साइड सिधा, लेफ्ट सिधा, राइट सिधा। अब हेडलाई डाउन गर्नुहोस्, रोटेट गर्नुहोस्। 1, बिस्तारै बिस्तारै हल्कासँगले मुभमेन्ट दिनुहोस्। 2, 3, अब राइट साइडबाट 2, 3 and up. अब बिस्तारै बिस्तारै हातलाई। फर्स्ट हाम्रो नेक मुभमेन्ट सक्यो। अब ह्यान्ड्सको गर्छौँ। हातलाई यसरी सिधा राख्नुहोस्, खुट्टामा अलिकति ग्याप, हातलाई सिधा राखेर अप, हातलाई सिधा डाउन, बिस्तारै बिस्तारै। 2, अब गर्दैछौँ सोल्डर मुभमेन्ट्स। हातलाई फेरि सिधा राखेर स्ट्रेट गर्नुहोस् साइडबाट, सोल्डर्समा टच गर्नुहोस्, त्यहाँदेखिको एल्बोस टच। अब हामी माथिबाट बिस्तारै बिस्तारै रोटेट गर्नुहोस्। 2, 3, अब अपोजिट डिरेक्सनबाट डाउनवर्ड्सबाट 1, 2, 3, साइडमा हल्कासँगले टर्न गरेर ट्रङ्क मुभमेन्ट, सिधा, राइट साइड, सिधा, लेफ्ट, सिधा, राइट, सिधा, रिलिज एन्ड रिल्याक्स। चेयर पोज आसन। ढाडलाई सिधा राखेर फेसमा हल्कासँगले स्माइल गर्दै फिल गर्नुहोस्। बिस्तारै माथि, फर्स्ट नी, त्यहाँदेखिको ह्यान्ड। सेकेन्ड राउन्ड फेरि सिधा and then bend. Up. Second आसन ताडासन। खुट्टालाई बिचमा राख्नुहोस्। हातलाई सिधा अपवर्ड, इन्टरलक गर्नुहोस् हातलाई, इन्टरलक, त्यहाँदेखिको down. One more time, up, down, release and relax. हातलाई सिधा नमस्कार गर्दै hold for 5 seconds. 1, 2, 3, 4. ध्यान गर्नुहोस् कुनै निश्चित रूपलाई। 4 and 5. बिस्तारै बिस्तारै हातलाई तल, डाउन प्रोसेसमा एन्ड लेग। अब सेकेन्ड, त्यहाँदेखिको up. Hold for 5 seconds. 1, 2, 3, 4 and 5. हातलाई तल, हात तल झारिसकेपछि अप, बिस्तारै। Second round, down, up, release and relax. Back, up, breathe in, breathe out and up. One more time. Breathe in, up, release and relax. यो खुट्टालाई हल्का and then bend. हातमा हेर्नुहोस्, लेफ्ट साइड, देब्रे साइड, तपाईँको देब्रे साइड। हातमा हेर्नुहोस्, Deep breath, breathe out, breathe in, breathe out, relax. बिस्तारै आँखा खोल्नुहोस्। सेम पोजिसन, खुट्टालाई सिटिङ पोजिसनको थर्डमा छ तपाईँको मरिचे आसन। लेफ्ट खुट्टालाई फोल्ड गर्नुहोस्, लेफ्ट ह्यान्डलाई साइडमा, राइट ह्यान्डलाई लेफ्ट खुट्टा पक्रिँदै श्वास छोड्दै पछाडि हेर्नुहोस्। चेन्ज, हातलाई पहिला, लेगलाई सिधा राखेर चेन्ज the position. खुट्टालाई फोल्ड गर्नुहोस्, ह्यान्डलाई साइडमा राखेर पछाडि श्वास छोड्दै पछाडि हेर्नुहोस्। Okay, release. बडीलाई लेफ्ट साइड, राइट साइड बिस्तारैसँगले लेफ्ट हुँदै आरामसँगले उठेर बस्नुहोस्, आँखा बन्द राखेर।
राजेन्द्र प्रधान।
राजनजी, जुन आज योगा इन्टरनेसनल डे आज तपाईँहरूले मनाउनु भयो, कस्तो प्रकारले मनाउनु भयो?
यो इन्टरनेसनल योगा डेको इन्ट्रोडक्सन मैले सुरुमै दिएको थिएँ र फेरि भनौँ त्यसलाई।
हजुर।
यो 21 जुन नै अब इन्टरनेसनल योगा डे किन मनाइँदछ भन्दाखेरि 21 जुन चाहिँ 365 दिनमा सबैभन्दा लामो दिन हो र योगाले चाहिँ लामो आयु दिवस दिन्छ भनेर 21 जुनको दिन चाहिँ योगा मनाइँदैछ।
हजुर।
अनि यो हाम्रा प्रधानमन्त्रीले 2014 सालमा युएनओमा प्रपोज गर्नुभयो कि इन्टरनेसनल योगा डेको एउटा दिन राखिदिनुहोस् भनेर सेप्टेम्बर महिना 2014मा। अनि 11 डिसेम्बर 2014मा नै 3 महिनाभित्रमै युएनओले इन्टरनेसनल योगा डे पारित गर्यो। यो हाम्रो भारतको लागि ठुलो उपलब्धि हो। प्रधानमन्त्रीको उहाँ प्रपोज युएनओले पारित गरेर सारा संसार 200-250 देशहरूमा योगा डे मनाइँदैछ। अनि आज हाम्रो भारतको प्रधानमन्त्रीले 15,000 योगा लभरहरूसँग मैसुरमा आज योगा डे मनाउनु हुँदैछ। योगा डे
र तपाईँहरूले चाहिँ यहाँ जहिले पनि हामीले देखिरहेको छौँ कि तपाईँले प्रत्येक वर्ष नै होइन, तपाईँले एभ्रिडे योगा गर्नुहुन्छ र योगा गरेर चाहिँ के फाइदा छ अलिकति जनतालाई त्यो हामीले।
योगाले चाहिँ अलिक शरीरलाई पनि फिट लाग्छ, अलिक स्वास्थ्यलाई पनि राम्रो गर्दैछ। यसले हाम्रो मसल, नसा जम्मैको नियन्त्रण ल्याउँदो रहेछ। मैले यो योगा गरेर थाहा पाएँ। म स्पोर्ट्समा पनि अलिकति इन्ट्रेस्टेड छु, ब्याडमिन्टनमा, तर योगामा आएपछि चाहिँ मैले थाहा पाएँ त्योभन्दा पनि बेटर योगा छ। एउटा अलिकति मनलाई पनि शान्ति, सबैसँग बसेर योगा गर्दाखेरि एउटा शान्त वातावरण पाउँदो रहेछ, त्यो मैले थाहा पाएँ।
हजुरको एज कति हो?
मेरो 72 वर्ष।
72 वर्षको एजमा पनि तपाईँ यति फिट हुनुहुन्छ, के कारणले होला?
यो बिहानै छिटो उठ्छु, योगा नगरे पनि प्राणायाम गर्थेँ। यहाँ नआउँदाखेरि म प्राणायाम गर्नु सिकेको थिएँ, प्राणायाम गर्थेँ। अनि बिहान छिटो उठेर योगा गरेको छैन भने मर्निङ वाक जान्छु, अलि फुर्सद पायो भने ब्याडमिन्टन पनि खेल्छु। त्यसले गर्दा मलाई आफूलाई बडीले फिट भएको जस्तो लाग्छ। यो उपलक्ष्यमा इन्ट्रोडक्सन त मैले दिइहालेँ। यो योगाले सबैलाई राम्रो गर्दो रहेछ भन्ने मेरो एक्सपिरियन्स म सबैलाई बताउन चाहन्छु। मेरो एक्सपिरियन्सले गर्दा उहाँहरूले पनि योगा सिकोस्, गरोस्। यो उहाँहरूको स्वास्थ्यको लागि हो। यो न कुनै धर्मसँग सम्बन्धित छ, न कुनै जातसँग सम्बन्धित छ, न कुनै वर्गसँग सम्बन्धित छ। योगा सबले गर्न सक्छ। योगा कसैसँग केही सम्बन्ध छैन। यो एउटा मानवताको यो कार्य हो।
दिलनारायणजी, जुन योगा तपाईँले कहिलेदेखि यो स्टार्ट गर्नुभएको यो बिजनबारीमा?
आज योगा गरेको मैले 6-7 वर्ष जस्तो भइसक्यो।
र योगा गरेर चाहिँ के फाइदा लाग्यो तपाईँलाई चाहिँ?
अहिले हाम्रो यो उमेर अनुसार चाहिँ योगा गरेको जुन चाहिँ फाइदा हामीले देख्दैछौँ शरीरमा आफूलाई, जहिले पनि हामी तन्दुरुस्ती छौँ, बिहान छिटो उठ्छौँ, बिहान छिटो उठेर योगा गर्नुपर्ने रहेछ। छिटो उठेपछि हामीलाई धेरै कुरोको हामीले सहुलियत पाउँदो रहेछौँ जस्तो लाग्छ।
योगा डेको उपलक्ष्यमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब यो योग भन्ने कुरो चाहिँ विश्वमा भारतवर्षले एउटा महत्त्वपूर्ण कुरो रहेछ भनेर चाहिँ आज विश्वले यो कुरा जान्यो र विश्वले यो कुरालाई अनुसरण गर्दैछ। र यो हाम्रो पौराणिक भारतवर्षको यो पौराणिक then हो र यो कुरो चाहिँ आज माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यूको नेतृत्वमा चाहिँ विश्वले भारतवर्षलाई अनुसरण गर्दै आज योग दिवस चाहिँ विश्वमा अन्तर्राष्ट्रिय दिवस भएर मनाइरहेछ। यो नै हाम्रो भारतवर्षको लागि ठुलो उपलब्धि हो।
र हाम्रो जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ यहाँको जति पनि तपाईँ?
जनतालाई र दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सम्पूर्ण जनतालाई हामी यही अनुरोध गर्छौँ, हामी कमसेकम आफ्नो स्वास्थ्यको लागि बिहान 1 घन्टा 2 घन्टा आफ्नो समय निकालेर हामीले परिवारलाई समय दिन्छौँ, समाजलाई समय दिन्छौँ, सब कसैलाई समय दिनुभन्दा पनि आफूले आफूलाई नै हामीले बिहान 1 घन्टा 2 घन्टा समय दियौँ भने हामी स्वस्थ रहन्छौँ। हामी स्वस्थ भयो भने समाज पनि स्वस्थ हुन्छ, समाज स्वस्थ भयो भने राष्ट्र स्वस्थ हुन्छ, राष्ट्र स्वस्थ भयो भने सम्पूर्ण नै स्वस्थ भएर हाम्रो सोचाइमा परिवर्तन आउँछ जस्तो लाग्छ हामीलाई।